आनन्द। अब सतीले थाहा पाए आफ्नो माइतमा यज्ञ हुँदा नबोलाए पनि जान इच्छा भयो सतीलाई। पिताजीले बोलाउनु भएन, धेरै छोरी थियो, बिर्सिनु भयो होला। मे जाउँ कृपायतन। महादेवलाई गएर भने, महादेव पिताजीले यज्ञ गर्नुभएको रहेछ, त्यो यज्ञमा ठुलो उत्सव, सारा देवी देवताहरू गइरहेका छन्, म पनि जान्छु न भनेर भने। भागवतमा चाहिँ वर्णन छ हामी जाउँ भनेर, वयम हामी जाउँ। तर यहाँ सतीले के भनिन्, म मात्रै जान्छु भनिन्। किन? सतीको मनमा ज्वाला भएको थियो अघिदेखि नै, के गरेर एकदम खटपट भएको थियो, केही दिन घर बाहिर रहन पाए पनि हुन्थ्यो भन्ने भएको थियो। तर पिताजीले यज्ञ गर्नुभयो, यो त अवसर जानिन् र उनले अब महादेवलाई भनेनन्, तपाईँ पनि जाउँ भनेर उनले भनिनन्, म जान चाहन्छु भनेर भन्दा भोलेनाथले बहुत सुन्दर जवाब दिनुभयो, देवी एकचोटि तिम्रो पिताजीसँग अपमान भएको थियो दीक्षान्त समारोहमा, त्यहाँदेखि तिम्रो पिताजीले म प्रति अलिकति द्वेष भाव राख्नु भएको छ, तिमी नजाऊ सकेसम्म त्यो यज्ञमा, सकेसम्म त्यहाँ तिमी नजाऊ। सतीले भनिन्, बाबा एउटा कुरो हजुरलाई थाहा छ, तपाईँसँग द्वेष भए त के भयो, म पनि त उहाँकी छोरी हो नि, हजुर नजानु न म जान्छु। मेरो पिताजीको यज्ञमा यद्यपि निमन्त्रणा आएको छैन भन्नुभयो, हजुरले त्यो कुरो ठिकै भन्नुभयो। यद्यपि मित्र प्रभु पितु गुरु गेहा, यति ठाउँमा सतीले आफै भनिन्, यति ठाउँमा नबोलाइकन पनि जानुहुन्छ। कहाँ कहाँ भन्दा मित्रको घरमा। अनि स्वामीको घर भनेको बिहे गरेर जुन श्रीमती माइत भएर बसिन्, दुई चार दिन माइत बसेर आफ्नो श्रीमानको घर जानको लागि बुढालाई फोन गरिराख्नु पर्दैन, बुढा म आउँ भनेर। अहिले त लिन आउनु नआऊ कस्तो अप्ठ्यारो हुन्छ भनेर आफै बोलाइदिनुहुन्छ। बुढा पनि साह्रै सजिला छन् आजकलका। एकचोटि जय श्रीराम भनिदिनु सबैले। हो नि त, गाडी साधन छ भने त जानु पर्यो नि त, उनीहरूकै लागि त हो नि कामधाम गर्ने, होइन र? जानुपर्छ, सहजता त हो। अब पहिले थिएन अनि आउनु पर्थ्यो, अब अहिले साधन सुविधा छन् त लिन आउनु परेको नि। अब यहाँनिर के भन्नुभयो, स्वामीको घर जान पनि सोध्नु पर्दैन, दुई चार दिन माइत बसेर आफ्नो स्वामीको घर जानु पर्यो भने सोध्नु पर्दैन। मित्रको घरमा, साथीको, गुरु देउता राजा अरू पनि भला मानिस कहाँ। अनि पिताको घर जान पनि, विवाह गरेर जुन दिएकी कन्या हुन्छन् उनले माइतीमा जानलाई पनि आफ्नो पिताको घर हो, त्यो जन्म घर हो, त्यो जन्म घरमा जान पनि सोधिराख्नु पर्दैन। मैले त यसो भने हजुरलाई भनेर भन्दा भोलेनाथले भन्नुभयो, सती तिमीले भनेको कुरो ठिकै हो, यद्यपि मित्रको घर, स्वामीको घर, पिताजीको घर नबोलाइकन जाँदा हुन्छ, तर त्यो ठाउँमा जाँदाखेरि कुनै चिजहरूबाट वञ्चित होइन्छ भने त्यो ठाउँमा जानु हुँदैन। के के भन्दा यहाँ भन्नुहुन्छ, के के भनेर भन्दा रहैन सिलु सनै हुन कामी, जहाँ जाँदाखेरि नबोलाइकन गइयो तर त्यहाँ शील भएन भने, स्नेह भएन भने, अनि मान भएन भने त्यो ठाउँमा जानु हुँदैन। नबोलाइकन जाँदा हुन्छ, यहाँ त होइन, कथा सत्सङ्गमा पनि नबोलाइकन जाँदा हुन्छ। आफ्नो कल्याण हुने ठाउँमा जहाँ भलाइ हुनेछ, कल्याण हुनेछ भने त्यहाँ नबोलाइकन जाँदा हुन्छ, सन्त शास्त्रहरूले यही भन्नुहुन्छ। तर पनि त्यहाँ जाँदाखेरि शील पनि रहँदैन, स्नेह पनि रहँदैन, अनि मान पनि रहँदैन, मर्यादामा हानि हुन्छ भने त्यस्तो ठाउँमा जानु हुँदैन। जो बिनु बोले जाहुन भवानी, रहहुन सिलु सने हुन कानी। त्यसैले सती शिवजीले धेरै तरिकाले सम्झाउनु भयो, तर सती मानिनन्। भित्रभित्र ज्वाला पैदा भएको थियो र त्यस पछाडि सतीले कहिले बाहिर कहिले भित्र गरे पछाडि भोलेनाथले आज्ञा दिनुभयो, जाऊ सती। तर भोलेनाथलाई थाहा भयो अब यिनी फर्केर आउनेवाला छैनन्, अब फर्केर आउँदैनन् यिनी, किन भन्दा पिताजीको भवनमा जहाँ यज्ञ हुँदैछ त्यो यज्ञमा त खुद मलाई अपमान गरिएको छ, यिनी फर्केर आउनेवाली छैनन्। अब यही भनेर केही गणहरूलाई पछाडि लगाइदिनु भयो, पछाडि लगाइदिनु भयो। अब यतापट्टि प्रसङ्ग आउँछ कि जब पिताजीको भवन नजिकै पुग्नुभयो, गणहरूको पछाडि पछाडि सती देवी, यहाँ लेखिएको छ, पिता भवन जब गई भवानी,
पिता भवन जब गई संगमानी राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। सादर भले मिली एक माता,
एक माता भगिनी मिले बहुत
भगिनी बहुत मुस्काना, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
अब सती जानुभयो उहाँ पिताजीको यज्ञमा। पिता भवन जब गई भवानी, सती त्यहाँ पुग्नुभयो। दक्षको डरले गर्दा कोही पनि सतीसँग बोलेनन् अरे, कोहीसँग पनि बोलेनन् अरे। तर एउटी मात्रै आमा, आमाको मन कहिले नराम्रो हुँदो रहेनछ। सादर भले ही मिलिएका माता, एउटी मात्रै आमाले छोरी आयो भनेर अँगालो हालिन् अरे। ल हेर्नुहोस्, दिदीबहिनीले चाहिँ के गरे? गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, भगिनी मिली बहुत मुसुकाता, हाँसेनन् अरे, बहुत मुसुकाता। ठिक्क हाँस्नु राम्रो, तर धेरै हाँस्दैछ भने तपाईँको कसैले खिल्ली उडाइरहेको छ। भक्तवत्सल भगवानको यही हो। त्यसैले गोस्वामी तुलसीदासजीले भन्नुभयो बहुत मुसुकाता। दिदीबहिनी पनि हाँसैनन्, धेरै हाँसे। ठिक्क हाँस्नु मात्रै, जब धेरै खिच्का छोडेर गिल्लगी गरे भने तपाईँको इज्जत कुरा काटिराखेका हुन्छ। त्यसैले आज दिदीबहिनीले नै खुद कुरा काटिराखेका छन् अरे क्या, यहाँ हेर्नुहोस् न, नभए हाँसेका मात्रै भयो हुन्थ्यो नि। बहुत मुसुकाता गोस्वामी तुलसीदासजीले भन्नुभयो। शील सम्मान भयो त हेर्नुहोस् त, आफ्नै दिदीबहिनीले कुरा काटे। अहिले हामी बीच आउँदै हुनुहुन्छ दाता, म सम्मान गर्न चाहन्छु टिकादेवी मैनाली परिवार सहित आउँदै हुनुहुन्छ, जसले 64,505 रुपियाँ दान गर्नुभएको छ। खोइ त ताली बजाइदिएर एकचोटि स्वागत गरौँ। यहाँ आएर त अरूको सम्मानमा ताली नै बजाइदिनु पनि सबैभन्दा ठुलो कुरो हुन्छ। बुद्ध शान्ति नगरपालिका वार्ड नम्बर 2 निवासी हुनुहुन्छ। खड्गप्रसाद मैनाली को हो? अनि बुवा पनि आउनु भएको छ? ल उहाँ खड्गप्रसाद मैनाली, उहाँकी धर्मपत्नी टिकादेवी मैनाली बुद्ध शान्ति नगरपालिका वार्ड नम्बर 2बाट आजीवन सदस्यता बापत 11,505 रुपियाँ, गाईको औषधि सेवाको लागि 3,000 रुपियाँ र अन्नपूर्ण भण्डार र अन्य सेवाको लागि 50,000 रुपियाँ गरिकन उहाँले 64,505 रुपियाँ सहयोग गर्नुभएको छ। ताली बजाइदेऊ। अहिले पूजनीय गोलो गोवर्धन गौशालाका संस्थापक परिकल्पनाकार अध्यक्ष श्री नन्दकिशोर भारद्वाजबाट उहाँलाई सम्मान भइरहेको छ। परिवारहरू सबैजना आइदिनु होला। 64,505 रुपियाँ ताली बजाइदिउँ उहाँको लागि। जय हो। यति वृद्ध हुनुहुन्छ, यति अशक्त हुनुहुन्छ, दान गर्नुको लागि कुनै अवस्था कुनै समय चाहिँदैन भक्तजन, मन नै सबैभन्दा ठुलो कुरो रहेछ। ताली बजाइदिउँ सबै परिवारहरू। उहाँका बुहारीहरू होलान् होइन, जेठी बुहारीहरू हेर्नुहोस् त, आमालाई पक्रेर लिएर आउनुभएको, आमालाई पक्रेर लिएर आउनुभएको छ दान गर्नका लागि। कस्तो राम्रो परिवार। उहाँ कान्छी बुहारी हो, माइली बुहारी। लु ताली बजाइदिइराखौँ है। छोराहरू पनि आइदिनुहोस्, सबैको सम्मान गरौँ जसले यस गोलो गोवर्धन गौशालामा अहिले आजीवन सदस्य, गाईको औषधि, अन्नपूर्ण भण्डार सेवा साराको लागि 64,505 रुपियाँ दिएर यो महायज्ञमा सहयोगी हातहरू अगाडि बढाउनु भएको छ। जय होस्, ताली बजाइदियो। ल ताली बजाइदियो उहाँहरू सबै परिवारको।